रोहित, सिजर यहाँ छ, यहीँ छ।
Happy Women's Day, Jai Shambhu, Jai गणेशाय नमः। मेरो छोरीको उन्नति
वास्तविक गिट्टी कुटेर खाने महिलाहरूले नारी दिवस मनाउने दिन कहिले आउँछ भनेर।
मेरो लागि यो मात्र आजको दिन नारी दिवस होइन, हामी सम्पूर्ण दिदी बहिनीहरूको लागि हरेक दिन, हरेक पल, हरेक क्षण चाहिँ नारी दिवस। हेरौँ त कोही माइका लालले हाम्रो छोरीहरूलाई छुनु त के, नराम्रो कुदृष्टिले हेऱ्यो भने पनि आँखा फुटालेर निकालेर गुच्चा खेलाइन्छ।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
I'm blessed. It really means a lot. So, Caesar र ऊ ल्याइदिनको लागि फर्स्टमा एकैछिन सबै म्यामहरू एकैछिन। अब नेपाल हेर्नु, यही त हो नि, हामी फाइट गर्नुलाई यसैको लागि नारी दिवस। ऊ गरौँ न त्यहाँ म्यामहरूलाई सबैलाई एकचोटि बाहिर, रुबी म्याम सबैलाई बाहिर आइसक्नु सबैजना टच गर।
Happy Women's Day, Jai Shambhu, Jai गणेशाय नमः। मेरो छोरीको उन्नति धेरै धेरै राम्रो हो, धेरै राम्रो।
एउटा फोटो सुषमाको आशीर्वाद बढाउने वाला। ओइ यहाँ त मेन, ए ऊ मेन हो, ऊ चाहिँ मेन काउन्टर हो।
ए ल, आशीर्वाद छ मेरो पनि आशीर्वाद। श्री गणेशाय नमः। मेरो साडी काट्दियो ल।
ल let's go inside.
मन्त्र पनि पढ्नुपर्छ।
प्लिज पहिलो
मङ्गलम विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि जय गणेशाय नमः।
अब सिधै हामी केकमा जान्छौँ। Cake cutting ceremony. Please please please. मम्मीलाई, मेरो मम ल्याउन यार।
तिम्रो मम्मी यता छ यार।
हरायो।
छ नि।
त्यहाँनिर।
अरे यार, यस्तो क्लोज गरेर फ्रेममा नि अट्छ कि?
जुम छैन सबै कोहीसँग पनि। जुम गरौँ न यार।
सबै गर, तोडफोड नगर। सबै गर, तोडफोड नगर।
तल बसौँ न अगाडिको।
लाइटर।
अगाडिको मान्छे तल बसौँ त।
Lighter. Lighter please.
के हो यो?
Lighter please.
हामीले खिचेको हो कि थिचेको हो? अगाडिको मान्छे तल बसौँ त।
बसौँ न हो सर, बसौँ न भन त मान्नु।
तल बस्दिनु न, पछाडिलाई सजिलो हुन्छ।
जय पानीवाला। हेयर कटहरू हाम्रो यो यहाँ आज सानो चिटिक्कको सानो संसारमा खुसी हुन जान्नुपर्छ भन्ने एउटा। अब बिस्तारै हामी केक पनि अर्गनाइज गर्दै गरौँ अनि त्यसपछि
अब केही प्रश्नहरू छ भने please, किनभने फेरि म थोरै समयको लागि आएको छु।
केही प्रश्न छ भने you can raise.
हुन त म हजुरलाई धन्यवाद दिन चाहन्छु। मेरो झम्सिखेल चौकमा रहेको रुबिज कलेक्सन कन्सर्न रहेको छ। हामीले नारी दिवसको उपलक्ष्यमा हाट बजार लागेका छौँ। म मात्र महिला होइन, मसँग सम्पूर्ण अरू दिदीबहिनी चेलीबेटीहरू पनि आबद्ध हुनुभएका छन् होइन। सो हुनसक्छ हजुरहरू पनि पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ।
मैले यहाँको आगमन हुँदै गर्दा सोनिकासँग कुरा गर्दै थिएँ।
हजुर।
वास्तविक गिट्टी कुटेर खाने महिलाहरूले नारी दिवस मनाउने दिन कहिले आउँछ भनेर।
मेरो लागि यो मात्र आजको दिन नारी दिवस होइन, हामी सम्पूर्ण दिदी बहिनीहरूको लागि हरेक दिन, हरेक पल, हरेक क्षण चाहिँ नारी दिवस हो र उहाँहरू पनि हामी जस्तै नारी हुनुहुन्छ है।
हजुर
यसमा कुनै हामीले सोच्नु हुँदैन कि उहाँले गिट्टी कुटेर आफ्नो आर्जन गर्नुहुन्छ र हामीले कपाल काटेर, मैले कपडा काटेर, we are similar,
हजुर,
same यति मात्र हो कि हिम्मत हार्नु भएन, गिभ अप गर्न मिलेन।
same. हार्नु हुँदैन, या
अब त्यो गिटी कुट्ने मान्छे पनि म पनि एउटा सुदूरको कुना कन्दाराको मान्छे हो, मेरो हिम्मतले नै सायद म यहाँ पुगेको हो जस्तो लाग्छ।
अवश्य अवश्य पनि।
त्यो हिम्मतलाई चाहिँ हामी आफैले उजागर गर्ने हो।
गर्नुपर्छ।
So never give up attitude सबै प्रत्येक मानवभित्र हुन्छ।
त्यही त, अब उहाँलाई अवसर दिने भनेको सरकारले हो होइन, हामीले बुझ्नुपर्ने हो। उहाँको त बाध्यताले उहाँले गिट्टी कुटेर बसिरहनु भयो होला नि, तर उहाँको प्रतिभा के हो, उहाँलाई अवसर दिनु सक्नुभयो भने चाहिँ भित्री लुकेको प्रतिभाहरू पनि अझ उजागर हुन सक्छ।
हजुर, महिला हिंसा गर्ने ती नामर्द पुरुषहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मैले त भने नि,
अघि
आफ्टर 3 इयर गरेको। र अब म्युजिक भिडियोको कुरा गर्दा यस एकदम इन्जोय गर्छु भिडियो सुटको लागि र नयाँ रिलिज फेरि नेक्स्ट मन्थ हुँदैछ। अनि अब फेरि सुट छ, कन्टिन्यू अब म्युजिक भिडियो गर्ने।
र यो नारी सशक्तिकरण नै हो होइन। दुईवटा सन्तानपछि उहाँले यत्रो म्युजिक।
अहिलेको अवस्थामा आफूलाई कुन स्टेजमा पाउनुहुन्छ त्यो एउटा जानिहाल्नु।
म आफूले आफूलाई जहिले पनि अब्बल नै मान्छु, त्यसैले होला हिम्मत हार्न सकेकी छैन। मतलब हिम्मत हराउनको लागि प्रत्येक मान्छेहरू लागि परेको हुन्छ, तर जब आफूभित्रको आत्मा बलियो छ तब हार्नुपर्ने कुनै परिस्थिति हुँदैन। मतलब अहिले पनि म आफूलाई निखार्दैछु, मेरो त्यो अन्तिम साससम्म म आफूलाई निखारेर देखाउन चाहन्छु कि नारी आफैमा एउटा शक्ति हो, उसले जस्तो आकार दियो ऊ त्यस्तै बन्न सक्छ। नारीले रूप धारण गर्छ कालीको भनेर भन्छ नि, त्यो रियालिटी हो जस्तो लाग्छ। म आफैलाई नोटिस गर्छु कहिलेकाहीँ होइन, नारीले चाह्यो भने यो संसार नै आफ्नो बनाउन सक्छ। त्यो समयलाई चाहिँ आफूले बुझ्नुपर्छ जे कुरा पनि।
ओके, फिनिक्स 2026 सालमा छ हामी, थोरै मेकअपहरूको अलिअलि कुरा गर्दाखेरि होइन, हजुरलाई चाहिँ कुन किसिमको मेकअप चाहिँ स्पेसली मनपर्छ, ड्रेसअप अथवा मेकअपमा पनि दुवैजनाको पालो पालो?
ओके, मलाई मेकअप भन्ने बित्तिकै लाइक यस्तै मनपर्छ उस्तो मनपर्छ होइन, सिचुएसन हेरेर हुन्छ। I love to be bold, I love to be wild, I love to be natural. Every कुरालाई म सजिलै पचाउन सक्ने हो, त्यसैले यही भनेर त जाँदिनँ, जे आउँछ मजाले पचाउँछ टाइपको छु म।
जे कुरालाई पनि एकदम राम्रोसँग क्यारी गर्नुहुन्छ भनेर अघि हाम्रो रुबीजीले पनि भन्नुभएको थियो सोनिकाजीको बारेमा। हजुरलाई चाहिँ स्पेसली
मेकअप त्यस्तो साह्रो त मन पर्दैन, ठिकै ठिकै हुन्छ, त्यस्तो हेभी मन पर्दैन, सिम्पल नै हो।
हजुरले यदि उहाँको मेकओभर गर्नु पऱ्यो भने कस्तो गरिदिनुहुन्छ होला?
अफकोर्स पाथिभरा मा भने त्यो देवीको रूपको टाइपको हुन्छ नि, अटोमेटिक त्यही भाइब्स आउँछ, अरू त जाँदै जाँदैन।
हजुरले चाहिँ उहाँलाई
उहाँलाई अब म अब उहाँलाई सक्दिनँ, किनकि उहाँ एकदम हुन्छ नि अब मेकअप आर्टिस्ट हुनुहुन्छ नि त, म त त्यस्तो परिनँ होइन, म सक्दिनँ।
एनिवे यति बिजी टाइममा पनि एकछिन भए पनि बोलिदिनुको लागि बस्नुभयो, thank you so much सोनिकाजीलाई पनि अनि हाम्रो पाथिभरा माझीलाई पनि।
सम्भव।
सोनिकाजीलाई अन्त्यमा चाहिँ एउटा क्वेसन मैले राखिहालेँ, यदि तपाईँ होइन अब कोही नयाँ मान्छे अथवा भनौँ नयाँ केटी मान्छे स्पेसली नारी दिवसकै अलिकति कुरा यो मिडिया फिल्डमा आउन चाहनुभयो अथवा तपाईँले देख्नु भएको छ कतिको उतार चढाव हुन्छ भनेर, नयाँ कोही आउनुहुन्छ भने उहाँलाई इन्सपिरेसन केही भन्न चाहनु?
यदि फर्स्टमा त आफै गर्दै जानुहोस्, किनभने आफू जस्तो बलियो पात्र अरूले त त्यो अहिलेको समय परिस्थितिमा पछार्न खोज्ने हुन्छन्, तर सक्नु भएन भने म ठाउँ आउनुहोस्, म साथ दिनेछु। That's all I can say. किनभने मेरो तर्फबाट सदैव हुन्छ, किनभने there are lot of people who wanna work hard, give their best, तर बाटो पाइरह हुन्नन् अनि मिसयुज भइरह हुन्छन्।
हजुरले जस्तो बोल्नु चाहिँ
अनि किनभने म आफै स्वयंले भोगेको कुरा भएको हुनाले I'm ready to support, that's not a big deal for me. मान्छे भएर मान्छेलाई सपोर्ट गर्नु कुनै सानो कुरा होइन।
ओके, दुवैजना धेरै धेरै धन्यवाद है त आज कुरा गर्नुभयो, स्पेसली सोनिकाजीलाई एन्ड अफकोर्स कङ्ग्रेचुलेसन्स, एनिभर्सरी छ आज।
Thank you so much. सम्भव सबैजना आइदिनु होला फिनिक्स सिनामङ्गल तारा हलचोक। अब यति बोलिरहेको छु, यति गरिरहेको छु, just so that we can promote this, specially हामीले मेहनत गरेर खान जान्नुपर्छ भन्ने, हिम्मत हार्नुहुन्न भन्ने एउटा मेसेज दिन खोजेका छौँ र सफल पनि भएका छौँ। Thank you so much special Pathibhara मालाई यो दिनमा पाल दिनुभएकोमा, किन भन्दाखेरि अरूलाई कस्तो कुराले म्याटर गर्छ होइन, मलाई चाहिँ मेरो तरिका भिन्न छ, म खुसी हुने तरिका भिन्न छ। Thank you so much. हस्।
जसलाई देखेर आइडल मानेर अगाडि बढ्यो उहाँसँग कम्पेयर गर्दा त खुसी अवश्य लाग्छ। र डेफिनेटली यो कोइन्सिडेन्ट हो, काम पनि एउटै, हामी उस्तै उस्तै देखिन आउँछौँ। धेरैले त हामीलाई दुवैजना छेत्री हो कि क्या हो, दुवैजना दिदीबहिनी हो, शाह खड्गी भनेर धेरैले मलाई छेत्री पनि भन्नुहुन्छ। सो दिदीबहिनी हो कि कजन सिस्टर हो कि पनि भनेर सोध्नुहुन्छ। तर कजन सिस्टर नभए पनि हामी आफ्नो सिटीको चाहिँ सिस्टर हौँ, नेपालको एकअर्कासँग सिस्टर हौँ। र एकदमै केही पर्दाखेरि म दिदीलाई फोन गरिहाल्छु कि, राम्रो कुरामा मात्र होइन कि दुःख पर्दा, टेन्सन हुँदा, केही सल्लाह सुझाव लिँदा पनि दिदीलाई फोन गर्दा आइहाल आइहाल, टेन्सन नलिई आइहाल, 2 मिनटमा आइज भन्नुहुन्छ एनी टाइम। सो त्यो as a guardian, as a big sister चाहिँ जहिले पनि उहाँ सपोर्टिभ नै हुनुहुन्छ।
म्याम, राम्रीको कुरा गर्नुपर्दा फेरि तपाईँहरू यति राम्रो हुनुहुन्छ कि हाम्रो वर्डै छैन त्यो डिस्क्राइब गर्नलाई होइन राम्रीको। सो एक्ज्याक्टली यो सबलाई थाहा नै छ। तपाईँहरू अब बिजनेस पनि एउटा बिजनेस रिलेटेड गर्छ, किनभने आज हामी सोनिका दिदीको यो पार्लरकै ओपनिङ, किनभने यस्तो लकडाउनको टाइममा पनि उहाँले यो बिजनेसलाई यसरी गाड्नुभयो। कतिको कम्पिटिसन हुन्छ, किनभने तपाईँहरू दुवैजना बुटिकबाटै हुनुहुन्छ होइन?
होइन, बिजनेसमा हेर्नुहोस् न, यो कम्पिटिसनको भावनाले गर्ने हो भने चाहिँ एक अर्काको खुट्टा तान्नु जस्तो मलाई लाग्छ होइन। किनभने म जसले मलाई आइडल मानेको छ भने, एज अ गार्जियन मानेको छ भने मैले त कम्पिटिसन गर्ने कुरै भएन। र मभन्दा पहिलेदेखि सिनियर हो कि उषा होइन, उषा स्टाइलिस बुटिक भनेको मभन्दा धेरै अगाडि रुबिस कलेक्सनभन्दा होइन। हामीले राय सल्लाह लिन्छौँ, मका नभएको प्रडक्ट मैले नानुसँग लिने हो, नानुले म उसका नभएको प्रडक्ट नानुले मसँग लिने हो कि। सो यो यस्तो मनसाय लियौँ भने कम्पिटिसन हो, कम्पिटिसनको भावना हुनुपर्छ है सक्सेस हुनुको लागि। तर हामी त एउटै वीरगन्जको अनि मिस नेपाल टाइटल होल्ड गरेको र सबै कुराहरू मिल्दोजुल्दो भइसकेपछि हामीमा कुनै पनि कम्पिटिसन चाहिँ छैन।
ओके, मसँग एउटा क्वेसन छ। आज हामी नारी दिवसको विशेष दिनमा छौँ होइन, हामीले 111औँ नारी दिवस मनाइरहेका छौँ। तपाईँहरूलाई चाहिँ याद छ कहिलेदेखिबाट नारी दिवस मनाउन थाल्नुभयो यसरी ओकेजनली या अफिसियली चाहिँ?
नारी दिवस मैले भने नि यो अफिसियली चाहिँ आज हामी देखा पर्यौँ है, अन्यथा हामी चाहिँ अब आफ्नै कर्मथलोमा रहिरहन्थ्यौँ होइन। त्यहीबाट हामीले चाहिँ अब अनलाइनबाट हुन्छ कि फेसबुकबाटहरू चाहिँ कुराहरू सेयर गरिन्थ्यो। तर as a first time and official भनेको चाहिँ आज हामी मिडियामा चाहिँ यसरी बुस्ट भएको चाहिँ यो पहिलो पटक हो।
र नारी दिवस मनाउन थालेको भनेको जस्तो म मिस नेपाल क्राउन पाइसकेपछि अनि त्यो बेलादेखि चाहिँ बढी म यस्तो नारी दिवसको कुराहरूमा एक्टिभली इन्भल्भ भएको।
ओके, आजको नारा के रहेको छ भने श्रमको सम्मान, ज्यालामा समानता भन्ने एकदमै डिबेट छ नेपालमा चाहिँ। हामी बराबरी रूपमा काम गर्छौँ महिलाहरू होइन, तर हामीलाई श्रम चाहिँ पुरुषलाई भन्दा कम दिइन्छ।
त्यही त भन्दैछु, यो 33% छुट्याएको अरे नि। जब हामी नारीहरूलाई सरकारबाट राष्ट्रबाट बरोबरीको 50-50% सहभागिता पाउँछ अनि मात्र यस्ता भेदभावहरू र भिन्नता चाहिँ हामीले छुटाउन सक्छौँ। यो कुरा चाहिँ एकदमै गहिरो र सोचनीय छ कि यो कुराहरूलाई चाहिँ यो सन्देश मानेर मिडियाको थ्रुबाट ठुल्ठुलो ओहदामा बस्नुभएको राष्ट्र प्रमुखका पनि पुग्छ भनेपछि यो प्रथम नेपाल सुन्दरी रुबी राणाको चाहिँ एउटा भनौँ न एउटा आह्वान पनि रहेको छ, अनुरोध पनि रहेको छ हामीलाई।
कतिको प्राउड
तपाईँहरूले चाहिँ कहिले कस्तो भोग्नु भएको ज्यालामा असमानता आफ्नो कामहरू?
होइन, यस्तो छ, किनभने हामी कसैको अन्डरमा गरेनौँ होइन, फेरि हामीलाई जो कमजोर भनेर सोच्ने जुन मनोवृत्ति छ नि, त्यो सबै हाई लेभलको सोच, यो भनौँ न यो पितृसत्ता सोचका पशुहरूको मात्र जस्तो लाग्छ कि मलाई चाहिँ।
नारी र पुरुष बराबर भने तापनि नेपाली समाजमा अझै त्यो भइसकेको अवस्था छैन। अझै पुरुषबाट नारी पीडित भइरहेको अवस्थामा चाहिँ मिडियामा आइरहेको कुरा पनि हो उषा दिदीको होइन विषयमा, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो पर्सनल विषयमा नलिउँ है, नारी मात्र पीडित पनि देखिँदैन, पुरुषहरू पनि धेरै पीडित छन् होइन। त्यो सबै भने नि यो समानता जबसम्म हामीले पाउँदैनौँ होइन, त्यहाँ चाहिँ केही प्रतिशत चाहिँ नारीले चाहिँ हिंसा, यो कुटपिट, भनौँ जति पनि घरबाट पाउने अत्याचारहरू चाहिँ सहनुपर्छ जस्तो मलाई लाग्छ। तर नारी मात्र पीडित पनि छैनन् है, कति ठाउँमा चाहिँ पुरुषहरू पनि धेरै पीडित छन् है।
अब अन्त्यमा पनि ओके, अब अन्त्यमा पनि छौँ होइन। रुबी दिदीको जहिले पनि हामीले टिकटकमा भनौँ एकदम हेल्थप्रति कन्सियस भएको देखिराखेको पनि हुन्छ होइन, र उषा दिदी पनि त्यति नै एक्टिभ पनि हुनुहुन्छ। अब हजुरको हेल्थप्रतिको विषयमा अलिकति कुराकानी नारीलाई कतिको इम्पोर्टेन्ट छ यो यति राम्री हुनुको?
यो ग्लो के हो?
यसको रहस्य एउटै रहेको छ, जबसम्म आफूले आफूलाई मेन्टेन गरिँदैन, आफूले आफूलाई माया गरिँदैन, अरू कसैले पनि माया गर्दैन। आफूले आफूलाई परिवर्तन गर्दैन, अरू कसैले चेन्ज गर्न सक्दैन। र जहिले पनि एउटा पोजिटिभिटी होइन, पोजिटिभ सकारात्मक सोच लिएर हामी हिँड्यौँ भने चाहिँ नहुने कुरा नथिङ is impossible है। यो एजमा पनि मैले एज भनिन्छ है, म आफूलाई त 28 वर्षमा मैले एउटा फुल स्टपै लगाएको छु है। तपाईँहरूले मेरो एज पनि नसोध्नुहोस्, तर भन्ने बेलामा यो एज भन्न आइहाल्छ है।
हामीलाई पनि कस्तो लाग्छ?
94मा क्राउन भएको मिस नेपाल आज 2021मा पनि यतिको एक्टिभ छ भनेपछि it's all about credit goes to me के, हजुरहरूको माया र यो मेरो मैले गर्दा हो।
अब पछाडि चाहिँ अलिकति हामी भिडियो देख्न पाउँदैनौँ होइन, दिजूको त हेल्थको भिडियो पनि देख्न पाउँछौँ, चाहिँ कतिको कन्सियस हुनुहुन्छ?
म कन्सियस छु होइन, तर दिजु जस्तो एकदम धेरै म त्यत्रो चाहिँ गर्न सक्दिनँ। दिजु त एकदम योगा गर्छु, मलाई चाहिँ जिम गर्नु योगै, म पहिला दिजु कहाँ जान्थेँ कि
होइन, ऊ चाहिँ योगा गर्छ है, हामी पहिला सँगै मिलेर योगा पनि गर्थ्यौँ हामीले।
भन्दाखेरि उहाँ पनि उहाँको सोचलाई तपाईँहरूले नजिकबाट अवलोकन गर्नु भएको छ होला। दुःख गरेर चाहिँ हामी अघि बढ्नुपर्छ नि, हिम्मत हार्नुहुन्न। सो आजको विशेष दिनमा चाहिँ मै पत्रकार जस्तो भयो कि केटा हो, अनि पारामा आऊ न तिमीहरू, पारामै आउँदैन पत्रकारहरूलाई
रुबी दिदीलाई सोध्न चाहन्छु म होइन, अब यसरी चाहिँ सोनिका दिदी चाहिँ अगाडि बढ्दै हुन्छ व्यावसायिक रूपमा, आज नारी दिवसको दिन पनि रहेको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ आज उहाँको लागि?
नारी दिवसमा चाहिँ मैले राति लगभग 11:30 बजे मेरो दिमागमा, मेरो मगजमा एउटा रचनात्मक मैले एउटा लेख तयार पारेको थिएँ है, जुन चाहिँ म यहाँ पेश गरौँ है।
प्रस्तुत गरौँ।
म मेरो यो पनि दिन चाहन्छु, मोबाइल दिन चाहन्छु, किनभने सायद उहाँ यहाँहरूबाट चाहिँ मैले पछि पाउँछु होला, अहिले रेकर्ड गरिहाल्छु। सो आज नारी दिवसको शुभ उपलक्ष्यमा म नारी सम्बन्धी केही भन्न चाहन्छु, एउटा कविता जस्तो हो।
ओके, सबैजना ध्यान दिएर सुनिदिन रिक्वेस्ट गर्न चाहन्छु, so that we can get encourage. Energy आफैभित्र हुन्छ है, that's the beautiful point.
नारी, नारीमा शक्ति छ, नारीमा भक्ति छ, नारीमा शक्ति छ, नारीमा भक्ति छ, नारीमा ध्यान छ, नारीमा विज्ञान छ, नारीमा सम्पूर्ण ज्ञानको भण्डार छ, नारी बिना संसार अन्धकार छ, नारी बिना संसार अन्धकार छ, नारीको हरेक रूप पूजनीय छ। छोरीमा लक्ष्मीको रूप छ, छोरीमा लक्ष्मीको रूप छ, जसले घर आँगनमा खुसियाली ल्याउँछ। त्यही छोरीले माइतीलाई त्यागेर विवाह पश्चात आफ्नो घरलाई पवित्र र स्वर्ग बनाउँछ। नारीको अनेकौं रूप, नारीको अनेकौं रूप महान छ। नारीले संसारमा शान्ति र प्रेम बाँड्नेछ। नारी आफैमा गर्व छ। संसारमा शान्ति र प्रेम बाँड्ने नारी महान छ। नारीले पाउने अवसरमा, नारीले पाउने अवसरमा राष्ट्रको विकास छ। नारीले पाउने अवसरमा राष्ट्रको विकास छ। चुलो चौका कोदालोदेखि हरेक क्षेत्रमा नारीले सफल भूमिका प्रदर्शनीको अतुलनीय छ, अतुलनीय छ। जहाँ नारी अपमान छ, जहाँ नारी अपमान छ, त्यहाँ सत्यानाश नै सत्यानाश छ। माया दिए नारी कोमल हृदय कपास छ, पृथ्वी झैँ सहनशील उदाहरणीय छ। हेला गरे नारी एक कठोर चट्टान छ। जहाँ नारीको अपमान छ त्यहाँ सर्वनाश छ। भौतिक, आध्यात्मिक, शारीरिक, मानसिक रूपमा थिचोमिचो गर्ने पितृसत्ताका सोचका पशुहरूले विचार गर।
पितृसत्ताका सोचका पशुहरूले विचार गर, नारीभित्र लुकेको काली माताको ताण्डव नृत्यले तिम्रो सर्वनाश छ।
That's really amazing. Put your hands together, please.
33% हकदाबीको हकदारले होइन, 33% हकदाबीको हकदारले होइन, नारीले कानमा कान मिलाएर हरेक क्षेत्रमा उदाहरणीय छ। 50-50% सहभागिता पाउने हो भने, 50-50% सहभागिता पाउने हो भने समाजमा भएको लैङ्गिक भेदभावको भिन्नतालाई आगो लगाइन्छ। हेरौँ त कोही माइका लालले हाम्रो छोरीहरूलाई छुनु त के, नराम्रो कुदृष्टिले हेऱ्यो भने पनि आँखा फुटालेर निकालेर गुच्चा खेलाइन्छ। आज नारी दिवसमा महिला दिदी बहिनीहरू एक भयौँ भने यो न्याय नपाउने देशमा बलात्कारीलाई पनि जिउँदै जलाइन्छ। त्यसैले आज यो नारी दिवसको शुभ पावन अवसरमा बाचा गरौँ। गर्भमा छोरी छ भनेर भ्रूण हत्या होइन, गर्भमा छोरी छ भनेर भ्रूण हत्या होइन, छोरा पाउने रहरले होइन, छोरा पाउने करले होइन, छोरा पाउने सासू र परिवारको धम्की र डरले होइन, छोरीलाई जन्म दिएर सम्पूर्ण अधिकार दिलाएर हामी नारीहरू अघि बढौँ। किनभने छोरीहरू अघि बढ्नु भनेको नै हामी नारीहरू अघि बढ्नु हो र नारीहरू अघि बढ्नु भनेको हामी नारीहरूको विकास हुनु। त्यसैले आजको दिनमा बाचा गरौँ, हामीहरूलाई सशक्तिकरणको पाठ होइन, हामीहरूलाई सशक्तिकरणको पाठ होइन, हामीलाई स्वतन्त्र बाँच्ने अधिकार र अवसर चाहिन्छ। हामीलाई स्वतन्त्र बाँच्ने अधिकार र अवसर चाहिन्छ। जय नारी। धन्यवाद।
That's really beautiful. Like दिमागमा धेरै खेल्यो भन्दा पनि यहाँ प्रत्येक नारीले बुझ्नुपर्ने कुरा चाहिँ, स्पर्श गर्नुपर्ने कुरा चाहिँ आजै हो र अहिले हो। मतलब लास्ट टाइम हामी वुमन्स डे मनाउँछौँ, but still we are lacking behind. हामी पाउने मान्छेले त पाइरहेछौँ, तर नपाउने मान्छेहरू कसरी एभ्री टाइम बलात्कार भइरहेछ भने यहाँ देशमा के भइरहेछ प्रश्न हुनुहुन्छ। So hope you realize all the जति भ्युवर्सहरूले हेरिराख्नु भएको छ, let's get aware भनेको आफ्नो भोइसलाई राइट टाइममा रेज गरेर चाहिँ हामी अवेर्ड हुने हो। This is the perfect timing. देशको कानुनले के गर्ला होइन कि आफ्नो जीवनले के मागिरहेछ, आत्माले के मागिरहेछ, त्यो सबैभन्दा ठुलो भूमिका हो। That's the word she is trying to tell. I feel it by my heart. I don't know तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, तर त्यो मूल्याङ्कन आफूले भन्दा पनि त्यो आत्माले गर्न जरुरी छ। Let's do it. Let's unite together so that the Nepal change its scenario. That's it. है, एकचोटि सर घुमौँ।
जाने पैसा छैन, ट्रकमा जाने हो। दाल भात दारू दाम छैन, मकै खाने हो। बसमा जाने पैसा छैन, ट्रकमा जाने हो। दाल भात दारू दाम छैन, मकै खाने हो। बाटोमा हिँड्दै गाउने गाइने हुने हो। बाटोमा हिँड्दै गाउने गाइने हुने हो। परेर कमै छैन, मकै खाने हो। परेर कमै छैन, मकै खाने हो। बदरीले बाटोमा बिरेमीको भर छैन, पानी पर्यो म त दिने तिम्रो माया मेरो ज्यान।